2078 सालको नेपालको बजेट भाषण भर्खर मात्र अनाउन्स भएको छ र नेपालको सरकारी कर्मचारीको के कति तलबमा वृद्धि भएको छ। विशेष गरी आजको यो भिडियोमा म तपाईहरुलाई नेपाल प्रहरीको तलबमा के कति वृद्धि भएको छ, रासन स्केलमा कति वृद्धि भएको छ र र्याङ्क स्ट्रक्चर के के छ, कुन कुन र्याङ्कलाई कति कति पैसा मासिक स्यालेरी छ, यी विषयमा म चर्चा गर्न गइरहेको छु। र यो भिडियो यदि तपाईलाई महत्त्वपूर्ण लाग्छ भने भिडियोलाई धेरैभन्दा धेरै लाइक, सेयर अनि च्यानललाई सब्सक्राइब गर्नुहोला। योभन्दा अगाडि पनि मैले एउटा भिडियो बनाएको थिएँ र धेरै साथीहरूलाई मन परेको थियो, सपोर्ट गर्नुभएको थियो। त्यो भिडियो अन्तर्गत रहेर मैले नेपालको र्याङ्क स्ट्रक्चर, नेपाल पुलिसको र्याङ्क स्ट्रक्चर तथा स्यालेरी प्लस भत्ता सबै इन्क्लुड गरेर टोटल कति मन्थली स्यालेरी हुन्छ त्यो सबै इन्क्लुड गरेर मैले भिडियो बनाएको थिएँ। तर आजको यो भिडियोमा चाहिँ म तपाईहरुलाई भत्ता इन्क्लुड गर्दिनँ, नेट स्यालेरी मात्रै राखेर म देखाउन गइरहेको छु। यदि तपाईँ भत्ता सम्बन्धी, रासन स्केल सम्बन्धी पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने 6037 रुपैयाँ तपाईँले भत्ता जोड्न सक्नुहुनेछ। हर र्याङ्क मध्ये तपाईँले 6037 रुपैयाँ जोड्न सक्नुहुनेछ। र अहिले भने म तपाईँहरूलाई यो नेट स्यालेरी मात्र देखाउन गइरहेको छु र यो भिडियो तपाईँलाई कस्तो लाग्छ पक्कै पनि हामीलाई प्रतिक्रिया दिन नबिर्सिनु। हस्त साथीहरू, ढिलो नगरी भिडियोलाई सुरु गर्न चाहन्छु। आजको यो भिडियो अन्तर्गत रहेर म तपाईहरुलाई नेपाल प्रहरीको र्याङ्क स्ट्रक्चर तथा स्यालेरी, नयाँ स्यालेरी देखाउन गइरहेको छु। त्यसमा सबैभन्दा पहिलो प्रहरी जवान पुलिस कन्स्टेबल, जुन चाहिँ तपाईले यहाँनिर दर्जानी चिन्ह देख्न सक्नुहुनेछ। यहाँनिर बिचमा पहेँलो र रातो अनि साइड साइडमा हरियो टाइपको र स्यालेरी छ 20,676। र दोस्रो प्रहरी हवलदार, जुन चाहिँ पुलिस हेड कन्स्टेबल र दर्जानी चिन्ह छ तपाईको, यो चाहिँ तीनवटा धर्का र बिचमा ब्यान्ड येल्लो कलरको रहनेछ र स्यालेरी चाहिँ 22,008 रुपैयाँ रहनेछ। र प्रहरी सहायक निरीक्षक, जुन चाहिँ assistant sub inspector of police, जुन चाहिँ सर्ट फर्ममा हामीले एएसआई पनि भनिने गरिनेछ र दर्जानी चिन्ह रहेको छ एउटा स्टार, जुन चाहिँ सोल्डरमा एउटा स्टार हुनेछ र 26,568 रुपियाँ चाहिँ स्यालेरी रहेको छ। र अर्को नेक्स्ट रहेको छ प्रहरी नायब निरीक्षक, सब इन्सपेक्टर अफ पुलिस र सर्ट फर्म रहेको छ एसआई र दर्जानी चिन्ह रहेको छ सोल्डरमा दुईवटा स्टार र हाम्रो काँधमा दुईवटा तारा देख्न सकिन्छ र स्यालेरी रहेको छ 28,200, यो चाहिँ हाम्रो तलब रहेको छ। र अब आयो हाम्रो प्रहरी निरीक्षक, जुन चाहिँ पुलिस इन्सपेक्टर र दर्जानी चिन्ह छ सोल्डरमा एउटा खुकुरी र लाठी, त्यसमाथि क्रस, जुन चाहिँ क्रस रहेको छ। र अर्को रहेको छ हाम्रो स्यालेरीको कुरा गर्नुपर्दाखेरि 35,990 रुपियाँ चाहिँ स्यालेरी रहेको छ, जुन चाहिँ यो हाम्रो तलब। र प्रहरी नायब उपरीक्षक भनेको deputy superintendent of police DSP र दर्जानी चिन्ह रहेको छ खुकुरी डन्डा क्रस र 1 स्टार रहेको छ। र मासिक तलबको बारेमा कुरा गर्नुपर्दाखेरि 40,379 रुपियाँ मासिक तलब रहेको छ। र हाम्रो नेक्स्ट रहेको छ प्रहरी उपरीक्षक, सुपरिन्टेन्डेन्ट अफ पुलिस र सर्ट फर्म रहेको छ एसपी र दर्जानी चिन्हको बारेमा भन्नुपर्दाखेरि क्रस, लाठी र खुकुरी र दुईवटा स्टार र मासिक तलब रहेको छ 43,459 रुपियाँ। र प्रहरी वरिष्ठ उपरीक्षक, senior superintendent of police र सर्ट फर्म रहेको छ एसएसपी र दर्जानी चिन्ह रहेको छ लाठी खुकुरी क्रस र तीनवटा स्टार र मासिक तलब रहेको छ 47,337। र नेक्स्ट रहेको छ प्रहरी नायब महानिरीक्षक, deputy inspector general of police र सर्ट फर्म रहेको छ डिआइजी र यहाँ चाहिँ दर्जानी चिन्ह रहेको छ धानको बालाभित्र लाठी खुकुरी क्रस र मासिक तलब रहेको छ 50,999। प्रहरी अतिरिक्त महानिरीक्षक, additional inspector general of police र सर्ट फर्म रहेको छ एआइजी र दर्जानी चिन्ह रहेको छ धानको बालाभित्र लाठी खुकुरी क्रस र 1 स्टार र मासिक तलब रहेको छ 60,675। प्रहरी महानिरीक्षक, इन्सपेक्टर जनरल अफ पुलिस र दर्जानी चिन्ह रहेको छ धानको बालाभित्र क्रस, लाठी खुकुरी र दुईवटा स्टार। यो चाहिँ नेपाली प्रहरी मध्ये सबैभन्दा माथिल्लो र्याङ्क रहेको छ र हाम्रो स्यालेरी रहेको छ सेम, जुन चाहिँ एआइजी र आइजिपी बराबरी रहेको छ 60,675। हस् त साथीहरू, यो भिडियो कस्तो लाग्यो? म तपाईलाई यो भिडियो अन्तर्गत रहेर ए टु जेड जुन चाहिँ नेपाल प्रहरीको र्याङ्क स्ट्रक्चर तथा मासिक र यो भिडियो कस्तो लाग्यो पक्कै पनि तपाईलाई जानकारीमूलक लाग्यो होला। म तपाईहरूलाई छिटोभन्दा छिटो जानकारी दिने योजना अन्तर्गत चाहिँ म तपाईहरूलाई यो भिडियो बनाएर ल्याएको पनि युजफुल लाग्यो होला। यदि युजफुल लाग्यो भने यो भिडियोलाई लाइक, सेयर अनि च्यानललाई सब्सक्राइब चाहिँ पक्कै पनि गर्नुहोला र साथमा आउने बेल घन्टीलाई प्रेस गरेर अलको अप्सनलाई पनि सिलेक्ट पक्कै गर्नुहोला। हस्त साथीहरू, आजलाई यति नै। Okay, bye bye.